नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सीको अर्को क्वेसनको सोल्युसन लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 29, यो क्वेसन 2063 साल क्वेसन नम्बर 5 2063 सालमा आइसकेको हो हाम्रो बीबीएस फर्स्ट इयरको फाइनल इक्जाममा। हिजो हामी जुन क्वेसन सल्भ गरेको थियौँ सेम त्यस्तै नै यो पनि क्वेसन हो। हिजो हामी जुन क्वेसन सल्भ गरेको थियौँ त्यसमा के थियो, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउन थियो र अर्को के थियो, मिसिङ फ्रिक्वेन्सी र अर्को मिन पत्ता लगाउन थियो। यसमा पनि सेम त्यही नै छ, मिसिङ फ्रिक्वेन्सी छ र मिन पत्ता लगाउन छ। ठिक छ, त म क्वेसन यहाँ लेखेँ 2063 question number 5 old, 2063 question number 5 old। म यहाँ बसाएँ सोल्युसन गिभन, के के गिभन छ, नम्बर अफ स्टुडेन्ट्स जसले हामीले क्यापिटल एन मान्छौँ। नम्बर अफ स्टुडेन्ट्स कति दिएको छ यहाँ छ, the following table represent the marks of 100 students, means number of students is 100। Okay, and त्यसपछि हामीले यहाँ के दिएको छ, if the mode value दिएको छ। ल हेर्नुहोस् त, यहाँ if the mode value, यहाँ मोड दिएको छ र हिजोको क्वेसनमा के दिएको थियो, मिडियन दिएको थियो। त हामी यहाँ लेख्छौँ मोड। ठिक छ, मोड कति छ, 48 छ, मोड छ 48। अब हामी फेरि सिम्पल त्यही प्रोसेसमा let the missing frequencies be A and B respectively। ठिक छ, जुन मिसिङ फ्रिक्वेन्सी छ त्यसलाई हामीले ए र बी मानिरहेको छौँ। अब यहाँ हामी लेख्छौँ calculation of missing frequencies। Table ready भयो हाम्रो हैन। अब हामी यो टेबल फिलअप गर्छौँ। फर्स्टमा हाम्रो छ मार्क्स, मार्क्स कति कति दिएको छ, 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। ठिक छ, त्यस्तै गरी नम्बर अफ स्टुडेन्ट्स दिएको छ, नम्बर अफ स्टुडेन्ट्स ठिक छ 14, मिसिङ छ ए मानेम 27, बी एन्ड 15। हामी यसलाई जोड्छौँ, कति कति आउँछ, ल 56 प्लस ए र बी आउँछ है। ठिक छ, okay. Here n equal to कति दिएको छ क्वेसनमा, n equal to दिएको छ 100 हैन। अब हामीले यो पनि थाहा छ n equal to भनेपछि कति हो, 56 प्लस ab, यो भ्यालु यहाँ पुट गऱ्यौँ र इक्वल टु कति भयो, 100 भयो। तसर्थ a plus b 100 minus 56 गर्न मिल्छ, मिल्छ हैन। A plus b equal to 56बाट घटाउँदाखेरि कति आउँछ, 56 घटाउँदाखेरि 44। तसर्थ B equal to A, B equal to 44 minus A, जुन इक्वेसन फर्स्ट मान्न सकिन्छ। ठिक छ। ल, अब एउटा कुरा अझै ध्यान राख्नु होला, यदि क्वेसनमा हामीलाई यो मोडको ठाउँमा मिडियन दिएको हुन्थ्यो भने हामी सिएफ निकाल्थ्यौँ र मिडियनको फर्मुला लगाउँथ्यौँ, त्यहाँबाट हामी के गर्थ्यौँ, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउँथ्यौँ। तर हामीलाई यहाँ मिडियन नदिएर मोड दिएको छ, त हामी के गर्छौँ, मोडको फर्मुला एप्लाई गर्छौँ। ठिक छ। अब मोडको फर्मुला हामी एप्लाई गर्दाखेरि त्यसमा के हुन्छ, F0, F1 र F2 हुन्छ मोडको फर्मुलामा। त हामी यो जुन बिचको छ त्यसलाई हामी के मान्छौँ, F1, र योभन्दा तलको लागि हामी F2 र योभन्दा माथिलाई हामीले F0। ठिक छ। ल, अब since mode equal to 48, the modal class is 40 to 60. So अच्छा, यो 40 र 60 कसरी आयो? 40 र 60 आयो यसरी। 48 छ मोड हाम्रो, त केमा लाइज गर्छ यो? 40 टु 60 मा लाइज गर्छ। यो कति छ? 20 देखि 40, 40 सम्म छ मात्रै, 48 आयो? आएन। यो 40 देखि 60 यानि कि 48 आउँछ? आउँछ हो। यसरी पत्ता लगाउने हो है। त्यस्तै गरी अब हामी यहाँ एल मान्छौँ 40 र F1 मान्छौँ कति, हामी जुन पहिल्यै फाइन्ड आउट गरिसकेछौँ कति, 27। F1 हो 27, F0 हो A र F2 हो B र H कति हुन्छ, क्लास साइज भन्छ यसलाई, H 20 भयो हैन, साइज 20 भयो। अब साइज 20 भयो त अब हामी के गर्छौँ, सिम्पली हामी युज गर्छौँ मोडको फार्मुला। त मोडको फार्मुला हाम्रो के हुन्छ, F1 minus F0, तल हुन्छ हाम्रो 2 F1 minus F0 minus F2 into H plus L हुन्छ है। सिम्पल छ फार्मुला। त्यसपछि मोडको भ्यालु कति छ, 48 छ। F1 कति छ, 27 छ। F0 कति छ, F0 छ A र अनि H कति छ, 20 छ। ठिक छ। र L कति छ, L छ 40, यो प्लस भयो। 2 F1, F1 कति छ, 27, यानि कि 2 into 27 minus F0 A minus F2 B, यो हुन्छ हैन। ल, एक स्टेप अझै हामी यहाँ सल्भ गर्छौँ, तल ठाउँ छ अलिकति। त अब मैले के गरेँ, यो 48 माइनस 40 गर्न मिल्यो, मिल्यो हैन। ठिक छ। यो मिल्यो भने यो मिल्यो भने अनि एउटा कुरो अझै हेर्नु होला, 20 27 माइनस यो गर्न मिल्छ, क्रस मल्टिप्लाई माथि जान्छ यो, र तलको के छ, 27 दुनो कति हुन्छ, 54 हुन्छ, 54 हैन, माइनस ए र माइनस बी, यो भयो। अब हामी माथि अब अर्को पेजमा हामी जान्छौँ, ठाउँ छैन। ल, त हाम्रो के के भएको थियो, 48 माइनस 40, 48 माइनस 40 र 20 27 माइनस A bracket close and कति भएको थियो तल यो 54 माइनस ए र माइनस बी यति भएको थियो हैन। अनि अब हामी हेर्छौँ है। अब यो 48बाट 40 घटाउँदाखेरि 8 भयो र क्रस मल्टिप्लाई गर्दाखेरि 54 माइनस AB equal to अनि 27 कति हुन्छ यो मल्टिप्लाई गरेर 20 इन्टु 27 540, 540 माइनस 20a गर्न मिल्छ, मिल्छ हैन। ल अब यो मल्टिप्लाई गर्छौँ हामी 8 इन्टु 54 कति हुन्छ 430, 432 माइनस 8a र 8b equal to 54 20a, ठिक छ। तसर्थ 20a हैन, 20a यो 20a म यता पठाएँ र 8a यो यता गरेँ र माइनस 8b यता ल्याएँ र 54 माइनस 432 यो गर्न मिल्छ, मिल्छ हैन। ल अब हामी यो घटाउँछौँ, 12बाट 20बाट 8 गयो 12 र a को a minus 8b यो भयो र 50 यो कति आउँछ 540 घटायो भने 108, 108 यो बच्यो र 108 यो बच्यो भने अब हामी यसमा साझा लिउँ, यसमा साझा लिन सकिन्छ 4 दुना 8, 4 तिया 12, 4 साझा लिन मिल्छ हैन, 4 तिया 12, 4 दुना 8 र यो 108, ठिक छ। र 3a 2b 108 भाग 4 गर्न मिल्छ कि नै, एकचोटि हेरौँ है, भाग जान्छ होला। तसर्थ यो 3a 2b र 27 यो भयो समीकरण 2, ठिक छ। अब लेख्छौँ putting the value of b in equation second, समीकरण 2 मा b को भ्यालु पुट गर्दा 3a minus 2, अब b को ठाउँमा भ्यालु पुट गर्छौँ, b को ठाउँमा भ्यालु पुट गर्दाखेरि कति कति 44 माइनस a equal to 27, ठिक छ। त 3a यो भइ नै हाल्यो र 44 दुना 88 माइनस यो 2a भइहाल्यो र इक्वल टु 27 भइहाल्यो 3, अनि यो 3a minus 2a equal to 27 र प्लस 88 यता ल्याएर फालिदिने हैन। अनि यता यो a बच्यो, ए एउटा मिस्टेक भइरहेछ है, यो माइनस माइनस प्लस हुन्छ, ठिक छ। यो 5a हुन्छ र यो 27 प्लस 88 गर्दाखेरि 115, a equal to 115 भाग 5 गर्दाखेरि a को भ्यालु आउँछ 23, a को भ्यालु आयो 23, ठिक छ। त्यसै गरी फ्रम इक्वेसन फर्स्ट b को भ्यालु 44 माइनस a हैन, तसर्थ 44 माइनस 23 गर्नुहोस्, b को भ्यालु स्वत आफै आउँछ हैन, 44 21। अब हामी लेख्छौँ कन्क्लुजनमा, therefore the missing Frequencies are A and B are 23 and 21 respectively. ठिक छ, यसरी हामी मिसिङ फ्रिक्वेन्सी पत्ता लगायौँ। सिम्पल जे क्वेसनमा दिएको हुन्छ हामी त्यही युज गर्छौँ है, जे क्वेसनमा दिएको हुन्छ हामी त्यही युज गरेर फाइन्ड आउट गर्छौँ। यो भयो क्वेसनको के भयो, क्वेसनको एक चरण हामी पुरा गऱ्यौँ। If the modal value is 48, find the missing frequencies and the mean marks of all 100 students. अब हामी मिन पत्ता लगाउँछौँ। ठिक छ, त मिन पत्ता लगाउनको लागि अब हामी सिम्पल यहाँ लेखौँ calculation of mean marks, ठिक छ, क्यालकुलेसन अफ मिन मार्क्स। अब म टेबल रेडी भयो हाम्रो। अब भ्यालुहरू पुट गरौँ टेबलमा। फर्स्टमा हाम्रो के थियो, मार्क्स, नम्बर अफ स्टुडेन्ट्स, जसलाई हामी एफ र मिड भ्यालु पत्ता लगाउँछौँ। मिड भ्यालु एक्स र एफएक्स। मार्क्स थियो 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, के गरिरहेको छु, 60 देखि 80, 80 देखि 100 र 24, सरी 14। अनि यो मिसिङ थियो, हामी पत्ता लगायौँ 23, त्यसपछि 27, यो पनि पत्ता लगायौँ 21 र लास्टको 15 थियो क्वेसनमै। जोडेर पुरा यो जोड्छौँ, कति आउँछ, ठ्याक्कै 100 आउँछ। किन? किनभने क्वेसनमा अलरेडी 100 दिएको छ। अब यसको मिड भ्यालु पत्ता लगाउनु होला, 10, 30, 50, 70, 90। यो मल्टिप्लाई गर्नु होला, 14.140, 23 त्रिक 69 अनि 0 690, 27 पञ्चे 135 हुन्छ, 27 पञ्चे 135, एउटा 0 थपियो, 21 सत्ते 147 हुनुपर्ने हो हैन, 147 एउटा 0 थपियो, 15 नौ 15 नौ 135 प्लस यो एउटा 0 थपिदिनुहोस्, सिम्पल मल्टिप्लाई भइहाल्यो। अब हामी यसलाई जोड्छौँ, सिग्मा एफएक्स इक्वल टु कति हुन्छ, यो हुनुपर्ने हो 0 2 2 2 2 2 2 2 2 0 अनि यो 0 5000। एकचोटि क्यालकुलेटर पनि चलाएर हेरौँ है, कति कति छ, 140, 690 र 1350 र 1470 र 1350, 5000। ठिक छ, 5000 यो भयो। अब हामी सिम्पल हामीलाई थाहा छ sigma FX divide by N equal to mean हो हैन। अब मिन को formula sigma FX divide by N, अनि सिग्मा एफएक्स कति छ 5000, एन कति छ 100, दुईटा जिरो काट्नुहोस्, कति आयो 50। हामी मिन पनि पत्ता लगायौँ। ठिक छ, ल